आज म एकदमै धेरै एक्साइटेड छु किनकि आज म मेरो साथी दिव्यांशुसँग जान गइरहेको छु गोसाइकुण्ड ट्रेक है। सो यो अहिलेसम्मको मेरो लाइफको सबभन्दा लङ्गेस्ट ट्रेक हुनेवाला छ। सो कति दिन लाग्छ थाहा छैन, हामी हिँड्छौँ, जहाँ पुगिन्छ, जहाँसम्म पुग्न सकिन्छ त्यहाँनिर बस्छौँ, फेरि अर्को दिन उठ्छौँ, हिँड्छौँ, हेरौँ अब कहिलेसम्म पुगिन्छ। एकदम रमाइलो हुनेवाला छ। म पुरै भ्लगको अपडेट दिइरहेको छु अनि गाडी यहीँनिर लिन आउँछ अरे। अनि म पुरै अन्तिममा, भिडियोको अन्तिममा चाहिँ टोटल कति पैसा खर्च भयो भन्ने कुरा पनि म तपाईँलाई भन्छु, जसले गर्दा तपाईँलाई अलिकति अनुमान लागोस् कति लाग्दो रहेछ भनेर। Okay, so let's go.
Once upon a younger year, when all our shadows disappeared, the animals inside came out to play.
This is our breakfast गर्ने guys.
Went face to face with all our fears, learned our lessons through the tears, made memories we knew would never fade.
Okay, यहाँ अगाडि पहिरो गएको रहेछ गाइस है, त्यही भएर हामीले अलिकति हिँड्नुपर्ने भयो।
One day my father, he told me, son, don't let it slip away.
Okay guys, so हामी धुन्चे आइपुग्यौँ। ओके गाइस, सो हाम्रो ट्रेक स्टार्ट भइसकेको छ। अब हामी धुन्चेबाट हिँड्दै हिँड्दै अगाडि बढ्दैछौँ। खाना खाइसक्यौँ हामी र हामीले दुई तिनजना नयाँ साथीहरू बनाएका छौँ, उहाँहरूसँगै अगाडि अगाडि जाँदैछौँ। सो let's see कति टाइम लाग्छ। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ देउराली हुनेवाला छ। जाउँ, गएपछि थाहा हुन्छ कहाँ हो। Let's go.
He took me in his arms, I heard him say, when you get older, your wild heart will live for younger days. Think of me if ever you're afraid. He said, one day you'll leave this world behind, so live a life you will remember. My father told me when I was just a child, these are the nights that never
Okay guys, हामी यहाँ फेरि रेस्ट गर्न उभिसकेको छौँ। सबैजना यहीँ रेस्ट गरिरहन्। अब केही मिनटमै हामी माथि पुग्छौँ देउरालीतिर र हेरौँ देउरालीमा बतास लाग्छ कि लाग्दैन। ओके गाइस, हामी चन्दनबारीतिर लाग्दैछौँ अब देउरालीबाट पनि अझै हिँड्दै। देउरालीमा बतास त लागेन तर हुस्सु र कुहिरोले चाहिँ छेक्यो गाइस। ओके, म र दिव्यांशु हिँड्दैछौँ अझै। सो टाइम भइसकेको छ 5:15 र हाम्रो गोल छ आज चन्दनबारीसम्म पुग्ने। हामी माथि चढ्दै गर्दाखेरि यतातिर बसेका छौँ, हाम्रो यात्रा जारी छ। ए, यहाँनिर यी दिदीहरू पनि हुनुहुन्छ, हामी कन्टिन्यू गर्दैछौँ। राम्रो भन्नु कि नराम्रो भन्नु कि, त्यही त गाइस, हामी यहाँ आउँदाखेरि हेर्नु त हाम्रो लक खराब रहेछ, यस्तो दामी भ्यू देख्ने ठाउँमा भ्यू नै नदेखिने भइयो। यहाँ एउटा खच्चर चाहिँ देखियो ल। ओके, हाम्रो प्लान थियो माथि चन्दनबारीसम्म पुग्ने, तर पानी पऱ्यो अनि त्यसपछि रात पनि पर्न लाग्यो, 5:45 भइसक्यो। त्यही भएर हामी यो धिम्सा भन्ने ठाउँमा यो रेस्टुरेन्टमा बस्न गइरहेको छौँ आजको रात। अनि भोलि बिहान बरु चाँडै उठेर हिँड्छौँ। So let's sleep. Okay guys, so हामी लजमा आइसकेको छौँ र हामी अहिले कुन ठाउँ रे, धिम्सा भन्ने एउटा ठाउँमा छौँ। ठिकै छ, यहाँ हाम्रो दिवांशु छ, यहाँ अङ्कल हुनुहुन्छ, यहाँ म छु र हामी अहिले कोठामा छौँ। अब खाना खान जाने बेला हुँदा खाना खान्छौँ अनि सुत्छौँ अनि भोलि फेरि कन्टिन्यू गर्छौँ। ओके गाइस, बिहानको 4:30 बजिरहेको छ र अब हामी यहाँनिर धिम्सा भन्ने ठाउँबाट निस्किन लागिरहेको छौँ। बिहानको 4:30 बजी दिव्यांशु अगाडि हिँड्दैछ, म यहाँ छु। हामी दासामा पनि मस्त भयौँ। चिसो चिसो छ मौसम, शीत परिरहेको छ, अन्धकार छ, केही पनि देखिँदैन। सो हामी अब होटलबाट हिँड्न गइरहेको छौँ। अब हेरौँ कति बेरमा हामी उता माथि चन्दनबारी पुग्छौँ। चन्दनबारीमा पुगेर हामी चिया सिया खान्छौँ अनि त्यहाँबाट गोसाइकुण्डतर्फ लाग्छौँ। ओके गाइस, सो हामीलाई हेर्न सक्नुहुन्छ, हामी रेनकोट उडेर अब निस्किँदैछौँ। ओके गाइस, बिस्तारै बिस्तारै उज्यालो हुँदैछ, हामी बिस्तारै बिस्तारै चन्दनबारीतर्फ लाग्दैछौँ। अलिअलि झुसोहरू पनि भेटिन्छ, म देखेको छुइनँ होला, ठिक छ। र हामीले लेक लाग्ने औषधिहरू पनि खाएका छौँ। तपाईँ पनि यसो आउनुहुन्छ भने लेक लाग्ने औषधिहरू लिएर आउनु। ओके गाइस, सो हामी चन्दनबारी भन्ने ठाउँ आइपुग्यो। बल्ल तल्ल भ्यू एकदम बवाल देखिरहेको छ। ऊ त्यो हिमालमा हिउँ पर्ने टाइपको हिमाल रहेछ है, तर अहिले परेको छैन। अब हामी हिउँको प्रतीक्षामा छौँ। हामी यत्रो के अरे आएको बेलामा यसो हिउँ परिदिए राम्रो हुन्थ्यो। सो दिवान चाहिँ यहाँ छ, म यहाँ छु र अब हामी चन्दनबारीतर्फ उक्लिँदैछौँ। ओके गाइस, हामी चन्दनबारीमा यहाँ चिया खाँदैछौँ सबैजना। अनि यहाँ त्यस्तो खास धेरै जाडो छैन, यसो टी सर्ट लाएर बस्न मिल्ने अवस्था छ, तर अलिक जाडो चाहिँ भइरह। अनि चिया खाएर हामी अगाडि बढ्छौँ। अनि लौरी विनायक हुँदै
पहिला किन न।
ए फ्ल्यास अन छ। ओके गाइस, हामी यहाँ रेस्ट गर्न बसेका छौँ एकछिन। ल हामी लौरी विनायकतर्फ लाग्दैछौँ अहिले। ओके गाइस, सो हामी लौरी विनायकको उकालोतिर लाग्दैछौँ। दिवान्सु अगाडि छ। अनि अब ओहो यो बाटो रहेछ यार हिलो। गाइस एकदम हिलो बाटो आएको छ हेर्नु। यस्तो यस्तो बाटोबाट एडभेन्चर गर्दै जानु पर्छ हामी। ल ठिक छ, अब हामी लौरी विनायकतर्फ लाग्दैछौँ। केही घन्टामा लौरी विनायक पुग्छौँ। अनि यहाँबाट लगभग गोसाइकुण्ड अब 5 घन्टा चाहिँ टाढा छ, हिँड्दैछौँ, पुगिन्छ दिउँसोसम्म त। अहिले बिहानको 7:30 बजिरहेको छ। Let's go. हामी अब चोलाङपाटी क्रस गरेर मासतिर लौरी विनायकतिर लाग्दैछौँ। अब लौरी विनायक पुग्न 1-1.5 घन्टा लाग्छ यहाँबाट। ओके गाइस, हामी लौरी बिनाको उकालो कुदिँदै गर्दा यहाँ हामीले चौरीको दुधको चिया खाँदैछौँ। एकदम मिठो रहेछ। तर पनि यो आन्टीको आउनु चिया खानलाई। दिवान चाहिँ यहाँ छ, उसले मोबाइल चार्ज गर्न दिएको छ। ओके गाइस, हामी लौरी बिना आइसकेको छौँ र हामी यहाँ आएर लौरो पनि चढाइसकेको छौँ। सो अब यहाँबाट अझै अगाडि बढ्दैछौँ। अझै केही घन्टा लाग्छ गोसाइकुण्ड पुग्नलाई चाहिँ। भ्यूको कुरा गर्नुपर्दा चाहिँ यहाँ अब यस्तो छ, बादल लागेको छ, नत्र बबाल हिमाल हिमालहरू अघि नै देख्यो। ओइ देखेको देखाएको छ पछाडि, ए ल देखाएँ मैले यहाँ हिमाल देखेको लाङटङ आम्मो कति अग्लो थियो, यस्तो हाइटमा यार। ओ ल दामी हो दामी, बबाल मजा आइरहेको गाइस। अब यो कुहिरो खुलिएर हुन्थ्यो, यो साह्रो गएर गोसाइकुण्डमा बसिन्छ। अब दिवस हेरौँ। सबतिर कुहिरोले ढाकेको छ गाइस, हामी उक्लिँदैछौँ, केही खास भ्यू देखिएको छैन। अब हेरौँ गोसाइकुण्डमा चाहिँ राम्रो भ्यू देखिन्छ कि देखिँदैन। हामीले एउटा पारी देखेको थियो, यहाँ आइपुगिसक्यौँ, तर चारतिर कुहिरोले ढाकेको छ, केही देखाएको छैन। उकालोतिर लाग्दैछौँ। यो उकालो कहिले सकिने हो? ओके गाइस, सो हामी बिस्तारै माथि पुग्दैछौँ र अब हाम्रो फाइनल डेस्टिनेसन सिधै गोसाइकुण्ड हुनेवाला छ। र अब भ्यूको कुरा गर्नुपर्दा यहाँ पुरै चारतिर हुस्सु लागेको छ। म आफै पनि देखेको छुइनँ यो रेनकोटको कारणले। पानी सिमसिम परिरहेको छ र हामी बिस्तारै बिस्तारै माथि गएको छौँ। दिवान्सु पछाडि छ है, दिवान्सु पनि फुल ढाकेको। यहाँ हाम्रो दिदी हुनुहुन्छ, हामी दिदी पनि फुल ढाकिएको हुनुहुन्छ। अनि पछाडि अङ्कलहरू पनि आउँदै हुनुहुन्छ, अङ्कल पनि फुल ढाकिएको हुनुहुन्छ। अनि अङ्कलले त छाता पनि ओढ्नु भएको छ। ओके, भ्यू केही पनि देखिँदैन खास। अब केही घन्टामा यहाँ मान्छेहरूलाई सोद्धा 1.5 घन्टा जति लाग्छ भन्छन्, हेरौँ 1.5 घन्टामा पुगिन्छ कि पुग्दैन। ओके गाइस, सो हामी गोसाइकुण्ड देखिने ठाउँमा आयो, तर एकदम हुस्सु लागेको भएर केही पनि देखेन। भोलि बिहान हामी यही बाटो फर्किन्छौँ, भोलि बिहान देखिन्छ होला। सो अहिले चाहिँ हामी यसको नजिकतिर लाग्दैछौँ। ओके गाइस, सो फाइनल्ली हामी गोसाइकुण्ड आइपुगेका छौँ।
राम्रोसँग भिडियो गर्नु।
हस्, अनि अब गोसाइकुण्डमा हुस्सु लाएर देखेको छैन, आज रात यहीँ बसिन्छ। अनि भोलि बिहान चाहिँ राम्रो भ्यू हेरेर मात्रै यहाँबाट गइन्छ। अनि we will try our best to go to Suryakund also. Guys, यहाँ अलिकति कुहिरो खुलिएको छ र गोसाइकुण्ड देखिएको छ। आजको जुरेछ त्यो गोसाइकुण्ड हेर्ने। अब हामी यसोमा यताउति डुल्दैछौँ गोसाइकुण्डको वरिपरि, केही नयाँ कुरा हेर्न पाइन्छ कि भनेर। अब डुब्की चाहिँ हामी आज हान्दैनौँ, भोलि हान्छौँ। ओके गाइस, सो मैले त्यस काम गरिसकेँ। अब दिवान्सुको पालो छ, ऊ जाँदैछ।
एकदम चिसो पानी थियो तर नुहाइसकेपछि अलिअलि तातो भइसकेको छ। र अब उसले पनि स्नान गरिसकेपछि हामी सूर्यकुण्डतर्फ लाग्छौँ। अनि सूर्यकुण्ड घुमेर हामी अझ धुन्चे पुग्ने प्रयास गर्छौँ। Let's see, सही छैन। ओके गाइस, सो हामी गोसाइकुण्डलाई अब छोडेर माथि सूर्यकुण्डतर्फ लाग्दैछौँ। र यहाँ छ दिवान्सु, यहाँ छ म, यहाँ छु म। र अब यो बजार छोडेर हामी यतातिर लाग्दैछौँ र हामी अगाडि बढ्दैछौँ। अब ए ल, अब म दिवान्सु फोटो खिच्दैछ। र अब आज सूर्यकुण्ड पुगेर फर्केर धुन्चेसम्म पुग्ने हाम्रो गोल छ। अब हाम्रो हिँडाइमा डिपेन्ड गर्छ, सकिँदै सकिँदैन। ल, धुन्चेबाट यहाँ आइपुग्न हामीलाई 2 दिन लाग्यो, दिनको हिसाबले चाहिँ 2 दिन, नत्र चाहिँ लगभग 11 घन्टा लाग्छ धुन्चेबाट यहाँ आइपुग्न हाम्रो त्यति लाग्यो। यहाँबाट वहाँ पुग्न चाहिँ कति टाइम लाग्छ त्यो कुरा चाहिँ अब सूर्यकुण्डबाट यहाँ फर्किसकेपछि थाहा हुन्छ कति बजी फर्किन्छ। अब हामी अहिले हिँड्दा 7:20 भयो यहाँ। अब सूर्यकुण्ड पुग्दा कति बेर लाग्छ अनि फर्किँदा कति बेर हुन्छ त्यही अनुसार डिपेन्ड गर्छ। So let's go. उकालो उकालो उक्लिँदै उक्लिँदै अलि हाइटसम्म त आइपुग्यौँ, तर अझै पनि छ गाइस। हेर्दा त केही पनि उक्ले आएन जस्तो देखिन्छ, तर एक्चुअलमा अलिकति हाइटसम्म आइपुग्यौँ। अब अगाडि बढ्दैछौँ। यसो हामी अहिले खै कुन चाहिँ ताल थियो, अघि नै एउटा बुवाले भन्नुभएको थियो, नाम पनि बिर्सेँ मैले। जस्ट गोसाइकुण्डको आधा घन्टाको डिस्टेन्समा छ यो ताल। यहाँ आइपुग्यौँ, तर यो सूर्यकुण्ड होइन, अझै छ सूर्यकुण्ड टाढै। सूर्यकुण्ड जाने क्रममा चाहिँ 4-5 वटा ताल देखिन्छन् रे, कुण्डहरू देखिन्छन् भने let's see कुन कुन देखिँदै जाने गइन्छ। ओके गाइस, सो फेरि एउटा अर्को कुण्ड देखिसक्यो, गोसाइकुण्ड, त्यसपछि दुईवटा कुण्ड देखिसक्यो। अब हेर्छौँ कतिवटा कुण्ड देखिन्छ अनि सूर्यकुण्ड आइपुग्छ। जाउँ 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 जाउँ, अगाडि बढेर जाउँ। हिमालको दृश्य पनि बबालै छ। ओके गाइस, सो हामी सूर्यकुण्डसम्म आइपुग्यौँ। यस्तो रहेछ सूर्यकुण्डको दृश्य। दुई तिनवटा देख्यो, धेरै देखेन कुण्डहरू। हाम्रो त उता आरुबारी। सो अब हामी के गर्ने हजुर? अब हामी कुन के गर्ने, यो धुन्चेबाटै फर्किने कि यतातिर सुन्दरजलतिर अथवा काठमाडौँ जाने यतातिरको बाटोतिर लाग्ने भनेर कन्फ्युज छौँ। के गर्छौँ हेरौँ। ओके गाइस, हामी सूर्यकुण्डबाट यतापट्टि आमा छोरी कुण्डमा पनि आइपुग्यौँ। यो आमा, यो छोरी होला, ऊ चाहिँ भाइ होला सायद, होइन? अनि यस्तो छ हो रे आमा छोरी कुण्ड रे। अब यस्तो छ भ्यू।
खै बाउ हो कि भाइ हो, छोरा हो? भिडियो बनाउनु कहाँबाट आउनुभएको तपाईँहरू?
ओके गाइस, सो हाम्रो धुन्चेमै जाने प्लान भयो। यताबाट फेरि बाटो पनि देखेको छैन कहाँ हो, फेरि बिचमा अड्कियो भने समस्या हुन्छ। बरु अर्को बार के गरेको कुण्ड आइयो भने सुन्दरजलतिरबाट आउन सकिन्छ। सो अहिलेलाई चाहिँ म र दिवान्सु आमा छोरीलाई हेरेर अब लाग्दैछौँ फेरि गोसाइकुण्ड हुँदै। त्यो हाम्रो प्लान अहिले बजिरहेको छ लगभग 8 बजेर 51 मिनट भइरहेको छ। अब हाम्रो प्लान हो बेलुका 6 बज्नुभन्दा अगाडि धुन्चे पुग्नु, केही गरी 4 बज्नुभन्दा अगाडि पुग्यो भने चाहिँ धुन्चेबाट काठमाडौँको गाडी समाएर हामी काठमाडौँ फर्किन्छौँ। तर केही गरी भ्याएन भने चाहिँ हामी त्यहीँनिर गएर बस्छौँ धुन्चेमा। सो यही छ प्लान। यहाँ छ दिवान्सु, यहाँ छु म, हामी हौँ ट्रेकर्स। ओके गाइस, सो हामी फेरि होटलमा फर्किसकेको छौँ र हामी यहाँनिर थुक्पा खाँदैछौँ। अनि अहिले बजिरहेको छ 10 र हामी यो थुक्पा खाएर हिँड्छौँ। अङ्कलहरू चाहिँ अगाडि हिँड्नुहुन्छ अरे, अनि हामी अङ्कललाई भ्याउँछौँ। ल यहाँ छु म, यहाँ छ दिव्यान्सु र हामी हौँ ट्रेकर्स। हिजो हुस्सु लाएर याद नगरेको हामीले, यहाँ भैरवकुण्ड पनि रहेछ, हेर्नु न। अहिले हुस्सु लाग्दैछ बिस्तारै, तर दामी क्या। ल अब हामी हिँड्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। हामी 10:27मा होटलबाट निक्लिरहेको छौँ खाजा खाएर। अब कहाँसम्म पुगिन्छ हेरौँ। ओके गाइस, हामी 40 मिनटमा माथिबाट यहाँ बुद्ध मन्दिरसम्म आइपुगेका छौँ। यहाँ एकछिन रेस्ट गरेका छौँ। अङ्कलहरू अलिक तल हुनुहुँदो रहेछ, हामी अङ्कललाई भ्याउँछौँ, धेरै छैन अब। अनि यहाँबाट धुम्से पुग्नलाई लगभग 4-5 घन्टा लाग्छ अरे, भनेपछि बेलुकासम्म त पुगिन्छ र केही गरी चाँडो पुग्यो भने काठमाडौँ पुग्न भ्याइन्छ गाइज। ल एकदम राम्रो यहाँ बुद्ध मन्दिर छ, यसो दर्शन गर्नु तपाईँहरू आउनुभयो बेला रमाइलो छ। र पुरै चारतिर हुस्सु लागेको छ गाइज, केही देखाएको छैन, केही भ्यू देखेला कि भनेको आज आधा पनि देखेन, हिजो पनि देखेन। ठिकै छ, तर माथि देखेँ त्यति हो, सन्तुष्ट छु। ल अब अगाडि बढ्दैछौँ हामी। यहाँ छ दिव्यांशु, यो हो म र हामी हौँ ट्रेकर्स। ओके गाइज, बिस्तारै बिस्तारै लौरी बिना गर्दै गर्दै हामी यो हिजो अस्तिको भ्यू पोइन्ट थियो नि त्यहाँसम्म आइपुगेका छौँ। हिजो चाहिँ बबाल भ्यू देखेको ठाउँमा अहिले भयङ्कर हुस्सु लागेको छ है, त्यही भएर त्यस्तो खास भ्यू देखाएन आज। ठिक छ ठिक छ, तर अङ्कलहरूलाई हामीले अहिलेसम्म भेटेको छैनौँ, कहाँ चाहिँ पुग्नु भएको छ अङ्कलहरू, फोन गरौँ न एकताल। ओके गाइस, हामी यहाँ त्यो हिजोको आर्मी बेस भएको ठाउँमा आइपुगिसक्यौँ। बिस्तारै बिस्तारै हिँड्दैछौँ, अझै हामीले अङ्कलहरूलाई भेटेको छैनौँ। ओके गाइस, हामी हिँड्दा हिँड्दै ओडिसी फिल्ममा देखाएको जस्तो जङ्गलमा आइसक्यौँ। त्यो जाइन्टले लखेट्नेवाला पछाडि दिव्यांशु डराएर यहाँ पनि जाइन्ट आइपुग्छ कि भनेर म पनि डराइरहेको छु। तर हामीसँग दुईवटा तरबार जस्तो स्टिकहरू छ, त्यो जाइन्टलाई एकै झट्कामा मारिदिन्छौँ। अब हाला जस्तो केही गरी सकिएन भने त्यसलाई एउटा गुफामा लिएर जाउँला, अनि त्यसले गुफा बन्द गर्ला, अनि त्यसको आँखा फुटाइदिउँ हामीले। ल हेरौँ अब के हुन्छ। हेर्नु त कस्तो सुनसान। ओए ल हिँड्दैछौँ हामी, अझै अङ्कललाई चाहिँ भेटेको छैनौँ। फेरि हिजोकै हिलो बाटोमा आइपुग्यौँ हामी। ल ओके गाइज, सो त्यहाँ एउटा भत्केको ट्री रहेछ। हामी अझै पनि हिँड्दैछौँ, अझै पनि चन्दनबारी आइपुगेको छैन र हामीले अङ्कलहरूलाई अझै पनि भेटेको छैनौँ। कति छिटो चाहिँ हिँड्नु भएछ, 1 बजेर 5 मिनट गइसक्यो। सो चन्दनबारीमा कति बजी पुगिन्छ हेरौँ। ओके गाइज, सो हामी चन्दनबारी गुम्बा आइपुग्यो बल्ल तल्ल। हामी ठ्याक्कै 1 बजेर 20 मिनटमा आइपुग्यौँ भनौँ, अथवा मेरो घडी 4 मिनट फास्ट रहेछ अहिले। सो हामी आइपुग्यो, तर अझै पनि हामी अङ्कलहरूलाई भेटेको छैनौँ। खोज अझै पनि जारी छ, हेरौँ कहिले भेट्छौँ। यो हो दिव्यांशु, यो हो म र we are trekkers. Okay guys, so हामीले दिदीहरूलाई चाहिँ भेटिसक्यौँ, दिदीहरू आउँदै हुनुहुन्छ। अब अङ्कल चाहिँ धेरै अगाडि पुगिसक्नु भएछ, कहाँ पुग्नु भएछ है। हामी अलिक छिटो छिटो हिँड्दैछौँ, अब हेरौँ अङ्कललाई भेट्छ कि भेट्दैन। र बिस्तारै बिस्तारै कुहिरो जान लागेको छ है। अब अलिअलि भ्यू देखिन्छ, तर यो भ्यू त हिजो पनि देखाएको थियो। उता गोसाइटिङ कुण्डतिर चाहिँ भ्यू देख्नु मजा आउँथ्यो। 1 बजेर 53 मिनट भयो, किनकि हामी त्यहाँ बस्ती एउटा रेस्टुरेन्टमा टोइलेट सोइलेट गर्न बसेका थियौँ। ठिकै छ, ल अगाडि बढ्दै जाउँ, कहाँसम्म पुगिन्छ, कहाँसम्म त के पुग्नु, मुनिसम्म पुगिन्छ। तर अब त्यो अङ्कललाई भेटिन्छ कि भेटिँदैन हेरौँ। ओके, सो हामी धिम्सा आइपुग्यौँ फेरि फर्केर। त्यो अस्ति बसेको होटेल उता छ। सो हामी अब ओर्लिँदैछौँ। अनि अस्ति याद छैन होला तपाईँलाई भिडियोमा, तर अस्ति देखेको त्यो कुहिरो लागेको ठाउँ अलिअलि खुलेको छ। सो हामी अझै पनि अङ्कललाई खोज्दैछौँ। अङ्कल चाहिँ उता तल देउरालीसम्म पुग्नु भएछ, तर देउरालीलाई त हुस्सु र कुहिरोले छेकेको होला अहिले। त्यही भएर हामी हेर्दैछौँ, अब त्यहाँ गएर भेट्छौँ कि भेट्दैनौँ अङ्कललाई हुस्सु र कुहिरोको बिचमा। ओके गाइस, सो हामी अहिले यहाँनिर देउराली डाँडालाई हुस्सु र कुहिरोले छेकेको हेरिरहेको छौँ र यो कुहिरोको बिचमा अङ्कललाई पनि हामीले भेटेको छौँ। अङ्कल त्यहाँ हुनुहुँदो रहेछ, यहाँनिर दिदीहरू हुनुहुन्छ र अन्तिममा हाम्रो सबैको भेट भइसकेको छ। र अब हामी अलिकति अगाडि निक्लिनु पर्ने भयो, किनभने हामीलाई अलिकति ढिलो हुन्छ फेरि। सो अब बिदाई गर्ने टाइम आयो उहाँहरू त। ओके गाइस, सो हामी हिँड्दै हिँड्दै अलिक मुनिसम्म आइपुग्यौँ, यो ठाउँसम्म आइपुग्यौँ। दिवांशुले पानी खायो र फेरि हामी तलतिर लाग्दैछौँ। अलिअलि गाह्रो भइरह तर पुगिन्छ आज। ल 4 बज्नलाई 5 मिनट बाँकी छ। ए मेरो घडी अलिक फास्ट छ नि, तर अब 4, 4:15 या 4:30सम्म पुगिन्छ जस्तो लाग्छ। हेरौँ अब के हुन्छ। ओके गाइस, हामीले काँक्रो साँक्रो खाएर पनि तल ओर्लिँदैछौँ होइन यहाँ घर। अनि दिवांशु पनि बिस्तारै ओर्लिँदैछ। हामी दुवैजना खुट्टा अलिअलि काँपिरहेको छ, किनकि धेरै हिँड्यो आज। 4:22 भइसक्यो मेरो घडीमा, त्यो 4 मिनट छिटो छ। सो अब हामी बिस्तारै बिस्तारै धिम्सेसम्म पुग्न लागिरहेको छौँ। लगभग 15-20 मिनट अब पुगिन्छ। अघि नै मैले यही भनेको थिएँ होला, तर जेसुकै होस्। सो 15-20 मिनट पुगिन्छ ल, सियो हेर। हुन्छ, अलिक टाइमै लाग्ला है, ठिकै छ ल, हेरौँ कति बेर लाग्छ अब। ल ठिकै छ।
यो हो दिव्यान्सु, यो हो म, and we are trekkers. Okay guys, हामी धुन्चे आइसकेका छौँ र यहाँ पानी परिरहेको छ। म र दिव्यान्सु छाता ओढ्दै ओढ्दै बिस्तारै बिस्तारै अगाडि बस स्टपसम्म पुग्न खोज्दैछौँ। धुन्चे आइपुग्नु न, धुन्चे त नजिकै होला भनेको त्यो ट्रेकिङ गर्ने स्पटबाट आधी घन्टा जति लाग्यो त्यहाँबाट आउनु। आम्मा, पानी पऱ्यो, एकदम स्पिड पानी परेछ गाइस। अब नभिजियो हुन्थ्यो। ए ल म टाउको
ब्याग चाहिँ भिज्यो होला अरू भन्दा पनि मैले बल्लै याद गरेँ।
मेरो अलिकति पछाडि रह न। हो ल ल, ठिकै छ, हामी अगाडिसम्म पुग्छौँ। अब बस भेटिहाल्यो नि त।
ठ्याक्राक्कै 1 किलोको वेट भएछ गाइस, कस्तो अचम्म। यसरी हामी धुन्चेबाट 6:30 बजेको गाडी काठमाडौँ जाने समाएर इबीमै काठमाडौँ फर्क्यौँ। माछा पोखरी पुगेर एउटा पठाउ बुक गऱ्यौँ र घर फर्कियौँ र अर्को दिन गोसाइकुण्डबाट ल्याएको जल चाहिँ पशुपतिमा गएर अलिकति चढाएर आयौँ।
हम सहमे से रहते कुएं में, वो नदिया में गोते लगाता।